नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज विश्व निमोनिया दिवस। आज हामी यस सन्दर्भमा कुराकानी केन्द्रित गर्दैछौँ। निमोनिया अहिले पनि एउटा ठुलो जनसङ्ख्याको मृत्युको कारक बनिरहेको छ। नेपालमै कुरा गर्ने हो भने करिब 6000को सङ्ख्यामा बालबालिकाहरू यसको मृत्युको कारक बन्न विवश छन्। सुन्दा र हेर्दा सामान्य जस्तो लाग्ने, तर यसले ज्यानसम्म लिन सक्ने अवस्थामा यो विश्वव्यापी रूपमै जनस्वास्थ्य समस्याको रूपमा रहेको छ र WHO लगायतका सङ्घ संस्थाहरूले यसलाई नियन्त्रण गर्नका लागि ठुलो लगानी पनि गरिरहेका छन्। तैपनि हामी यसमा सफल हुन सकिरहेका छैनौँ। नेपालको अवस्था कस्तो छ, विश्वव्यापी रूपमा यसले पारेको प्रभाव के हो र यसबाट बच्नको लागि हामीले के गर्ने, आजको यो कार्यक्रममा हामी छलफल गर्नेछौँ। र मसँग हुनुहुन्छ डाक्टर करवीरनाथ योगी, वरिष्ठ चिकित्सक। कार्यक्रममा स्वागत छ डाक्टर साहब।
हजुर, हस्, धन्यवाद।
अब आज विश्व निमोनिया दिवस, मैले अघि पनि भने, सुन्दा हेर्दा सामान्य जस्तो होइन, तर यसले अहिले पनि नेपाल जस्तो विकासोन्मुख देशहरूमा मूलत धेरै सङ्ख्यामा बालबालिकाहरूको ज्यान लिइरहेको छ। नेपालमै कुरा गर्दाखेरि पनि करिब 6000को वरिपरिमा बालबालिकाहरू मृत्युको कारक बनिरहेका छन्। वास्तवमै निमोनिया हो के हो, यसलाई कसरी जान्ने, कसरी बुझ्ने?
हजुर, हजुरले अघि कुरा गर्दा चाहिँ बालबालिकालाई दुईचोटि जस्तो उच्चारण गर्नुभयो, तर निमोनिया चाहिँ वयोवृद्धहरूमा बढी प्रभाव पार्छ। त्यो एक्सट्रिम अफ वयोवृद्धहरूमा पनि उत्तिकै खतरा किसिमले चाहिँ यसको मोर्टालिटी हाई छ।
बालबालिका भन्दा पनि
त्यसैले एक्सट्रिम अफ एज भन्छौँ। सानो सानो उमेरको बच्चा र धेरै वृद्ध उमेरको मान्छेहरूमा निमोनियाले चाहिँ धेरै मान्छेहरूको मृत्यु गराउँछ। त्यो एउटा पार्ट छ भने यो वास्तवमा मुटु रोगभन्दा पनि बढी समाजमा विद्यमान छ। फोक्सो रोग मध्ये पनि निमोनिया चाहिँ
खतराका हिसाबले हेर्ने भने मुटु भन्दा पनि बढी यसले चाहिँ नि जुन फोक्सोसँग सम्बन्धित रोग हो यो।
बढी छ। किनकि मुटुको चाहिँ खातापिता मान्छे पुक्लुक्क जाने हुनाले त्यहाँ that creates sort of havoc, होइन हो फलाना त यसो भयो भन्छ।
हिँड्दा हिँड्दै बोल्दा बोल्दै बित्यो रे,
अब निमोनियाको चाहिँ त्यति भनौँ न त्यति होहल्ला हुँदैन र मात्रै हो, नभए टोटल नम्बर अफ पेसेन्टको मोर्टालिटीको रेट हेर्दाखेरि डब्लुएचओकै डाटाको कुरा गर्दा 2015को पुरानो डाटा हो, त्यसमा 90 लाख मान्छेहरू निमोनियाबाट मरेका प्रभावित त धेरै हुन्छन्।
यसबाट प्रभावित छन्।
त्यसैले चाहिँ यो सङ्ख्या चाहिँ व्यापक छ र निमोनिया चाहिँ वास्तवमा नेपालमा पनि र गरिब देशहरूमा, अन्डर डेभलप कन्ट्रीहरूमा धेरै हुने रोग हो। त्यो चाहिँ धेरै हुनुको कारण एउटा त गरिबी नै हो। साना कोठाहरूमा धेरै मान्छे सुत्नुपर्ने, प्रशस्त न्यानो राख्ने साधन स्रोत लुगाफाटो नहुने, होइन, त्यो कारणले पनि निमोनियाको सङ्ख्या तेस्रो विश्वका देशहरूमा बढी छ।
अब एउटा साधारण मानिसले कसरी मलाई निमोनिया भइरहेछ छैन भन्ने कसरी थाहा पाउने, त्यसका लक्षणहरू के हुन्, कसरी बुझ्ने?
अच्छा, निमोनिया चाहिँ खासमा श्वास प्रश्वास प्रणालीको रोग हो। यो चाहिँ सिधै वातावरणसित सरोकार राख्ने हुनाले सबैजनाले जतिजनाले सास फेर्नुपर्छ त्यतिजना चाहिँ निमोनियाबाट प्रभावित हुन्छन्, हामीले यसरी बुझ्नुपर्छ। र धेरैलाई निमोनिया हुने कारण चाहिँ रुगाखोकी, बोलचालको भाषा नै भन्छन्, रुगाखोकी बिग्रेपछि निमोनिया हुन्छ, निमोनिया भएपछि चाहिँ एकदम खतरा हुन्छ। यो चाहिँ सबैले बुझ्ने भाषा हो यो, त्यसले हो पनि त्यो। यस कमन कारण चाहिँ रुगाखोकी नै हो। त्यो भनेको धेरैलाई हुने फेरि भाइरल इन्फेक्सन हो, तर ब्याक्टेरियल निमोनिया, एस्पिरेसन निमोनिया भनेर चाहिँ हाम्रो मेडिकल टर्ममा अलग अलग किसिमको निमोनियाहरूलाई चाहिँ फेरि अलग अलग किसिमको लक्षण देखिने र अलग अलग किसिमले चाहिँ उपचार गर्नुपर्ने हुनाले हाम्रो मेडिकल टर्ममा चाहिँ क्लासिफिकेसन गरिएको हुन्छ।
मेडिकल टर्मका हिसाबले हेर्दाखेरि चाहिँ निमोनिया कति प्रकारका हुन्छन्?
धेरैजनालाई चाहिँ एनाटोमिकली, फिजियोलोजिकली, प्याथोलोजिकली यसरी पनि डिभाइड गर्छौँ। त्यसरी जानुभन्दा मोटामोटी कम्युनिटी एक्वायर्ड निमोनिया भनेको जनसम्पर्कबाट समाजमा एकअर्कालाई सरेर भएको निमोनिया र हस्पिटल एक्वायर्ड निमोनिया भनेको हस्पिटलमा भर्ना भएका अथवा भर्ना भएको 2 हप्ताभित्रमा एकअर्कालाई सरेको निमोनिया, यसरी चाहिँ बुझ्छौँ हामीले।
ए
त्यो इलाज चाहिँ एकदमै फरक हुन्छ। त्यस्तै गरेर अर्को एस्पिरेसन निमोनिया भन्ने पनि एउटा टर्म हुन्छ। त्यो चाहिँ यो इन्डोस्कोपी, ब्रोन्कोस्कोपी, अपरेसन गरेपछि चाहिँ हुने निमोनिया। यो चाहिँ के भने जुनसुकै पनि इन्टरभेन्सन गऱ्यौँ भने, जस्तै श्वास नलीको नजिकका गाँस नली हो, गाँस नलीमा हामीले केही प्रक्रिया, इलाजको प्रक्रिया अरू कारणले गऱ्यौँ भने पनि त्यहाँको र्याल खकारहरू र सलाइभा चाहिँ फोक्सोमा गयो भने त्यहाँ चाहिँ केमिकल निमोनाइटिस निमोनिया गराउँछ, र एस्पिरेसन निमोनिया पनि भन्छौँ हामी। त्यसै गरेर एउटा टर्म हुन्छ एटिपिकल निमोनिया भन्छौँ, जसमा चाहिँ निमोनिया अघि सोध्नुभयो साइन सिम्टम्समा रुगाखोकीको सबै लक्षणहरू 2, 4, 5, 7 दिनमा निको भएनन् र झन्झन बिरामी गल्यो भने निमोनियाको लक्षण हुन्छ। जस्तै ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, छाती दुख्ने, त्यसपछि चाहिँ कमजोरी भएर थला पर्ने, यो चाहिँ धेरैलाई हुने निमोनियाको लक्षणहरू भयो भने यो एटिपिकल निमोनियाहरूमा चाहिँ यस्तो केही पनि नहुन सक्छ। खोकी लाग्ने, छाती दुख्ने, अल्छी लाग्दो हुने लक्षण निमोनियाको फ्रेङ्क लक्षणहरू हुँदैनन्।
ए लक्षणहरू केही त्यस्तो देखिँदैन? देखिन्न, तर
यो चाहिँ क्रोनिक निमोनिया भनेको एउटा टर्म हुन्छ, त्यो चाहिँ प्रायः किताबहरूमा लेखेको हुँदैन। जस्तै ट्युबरक्लोसिस पनि निमोनिया हो, टिबी रोग पनि निमोनिया नै हो एक प्रकारको, तर त्यो महिनौसम्म बिरामीलाई लक्षण हुन्छ।
निमोनियाका एउटा प्रकार हो।
अनि त्यसमा चाहिँ थोरै थोरै बेलुका बेलुका ज्वरो आउने, राति पसिना आउने, खाना रुचि घट्ने, दुब्लाउने, खोकी, खकार, खकारमा रगत आउने, यस्तो लक्षण चाहिँ हप्तौँ महिनौँदेखि भयो भने त्यो चाहिँ क्रोनिक श्वास प्रश्वासको रोग भयो र त्यो पनि निमोनिया नै हो, टिबी निमोनिया हो। त्यसैले चाहिँ एक्युट 5-7 दिनभित्र एक हप्ता 10 दिनमै ज्यानै जाने गरी हुने, एकदम ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने, खकार आउने, रगत देखिने, यस्तो लक्षण चाहिँ तुरुन्तै तुरुन्तैको एक्युट निमोनियाहरू भयो। क्रोनिक निमोनियामा हप्तौँ महिनौँदेखि त्यस्तै लक्षणहरू हुन्छन्।
डाक्टर साहबले अघि भन्नुभएको छ जुन लक्षण भनौँ न, मान्छेले आम मानिसले बुझ्ने खालको भयो भने त मान्छे तुरुन्तै उपचारमा जाला होइन, अरू सल्लाह सुझाव दिने मान्छेले नि तिमीलाई चाहिँ नि रुगाखोकी बिग्रेछ क्या अरे, निमोनिया हुन आँट्यो क्या हो, उपचारमा जाऊ भनेर भन्ला। जसले त्यो लक्षण पनि देखाउँदैन तर निमोनिया चाहिँ नि भित्र भइरहेको सबैभन्दा खतरनाक चाहिँ त्यो हुने भयो होइन।
त्यही भएर हो, त्यो भयो। एटिपिकल निमोनिया भनेको त्यही हो, मतलब ज्वरो पनि फाटाफुट्टा आउने, अनि अल्छी लाग्दो, ज्यान गल्ने, कमजोर हुने, खोकी लाग्ने, कता कता छाती दुख्ने अथवा केही पनि नहुने, ए अरू नै भनौँ न मलाई त कमजोरी भयो अलि दुब्लाएँ भन्दै डाक्टर कहाँ पुग्दा अनि खोतलेर कुरा गर्दाखेरि बेलुका बेलुका अलि ज्वरो आउँछ आउँछ, खाना रुचि घट्या छ घट्या छ, कति तौल घट्यो यति किलो, तपाईँको चाहिँ ल एक्सरे गर्नुहोस् भन्यो भने अनि एटिपिकल निमोनिया भन्ने प्रायः एक्सरे गरेपछि मात्रै थाहा हुन्छ। त्यही भएर चाहिँ मोटामोटी डक्टरहरूले चाहिँ फिजिसियनकै कुरा गर्दा पनि होइन यो अब यो यसो सिम्टोमेटिक भन्ने किसिमले गऱ्यो भने we miss the diagnosis, अनि लेट हुन्छ डायग्नोसिस गर्न। त्यसले ट्रिटमेन्ट गर्न पनि एटिपिकल निमोनिया अलिक गाह्रो हुन्छ। खासमा ज्यान चाहिँ बढी जाने चाहिँ एक्युट निमोनियाहरूमा हो, जुनमा चाहिँ बिरामीलाई चाहिँ भर्ना गरेर आइसियु राखेर भेन्टिलेटरमा राखेर पनि बचाउन सकिँदैन, कतिपय बिरामीहरूको ज्यान जाने कारण त्यो हो। त्यसैले चाहिँ एक्युट निमोनियाहरूको मोर्टालिटी बढी भए पनि इलाज गर्न अलिक गाह्रो र लामो समय इलाज गर्नुपर्ने चाहिँ एटिपिकल निमोनियाहरू हुन्छ।
अब यहाँनिर जस्तो आम मानिसले बुझ्ने गरिकन अलिकति मलाई भनिदिनु, जस्तो त्यसरी मानिस निमोनियाका कारणले मृत्युकै मुखमा कसरी पुग्छ, के के कारण मृत्युको मुखमा पुग्ने कारक बन्न सक्छ?
अब यो निमोनियाको फेरि अर्को मर्ने सङ्ख्या चाहिँ म तपाईँले कारण सोध्नुभयो र म अर्को अलिकति नलेजका कुरा गरेर अनि हुन्छ। यो रोगसित लड्ने क्षमता कम भएका बिरामीहरूलाई निमोनिया भयो भने त्यो बिरामीहरू बढी मर्छन्। जस्तै HIV AIDS भएका बिरामी, किडनी फेल भएका, मुटु फेल भएका, होइन क्यान्सरको इलाज अथवा भित्रभित्रै क्यान्सर भएका यस्ता रोगीहरूमा निमोनिया भयो भने उनीहरू रोगसित लड्ने क्षमता हुँदैन। त्यही भएर त्यस्ता बिरामीहरूमा पनि मोर्टालिटी रेट चाहिँ हाई हुन्छ। जनरल हेल्दी यङ मान्छेहरूमा धेरै चाहिँ मृत्युदर हुँदैन। जवान मान्छेहरू, बलियो मान्छेहरू होइन अलिअलि रुगाखोकी लाग्यो भने पनि खकार ख्वाङ खुङ गरेर फाल्न सक्छन् होइन। खकारभित्र रहनु एउटा मुख्य कारण हो निमोनियाको। अनि निमोनिया चाहिँ वयोवृद्ध र बच्चाहरूमा खकार फाल्न नसक्ने हुनाले पनि मृत्युदर हाई हो। 65 वर्ष बढी भएका बुढाबुढी मान्छेहरू पनि खोक्नै अल्छी गर्ने, खोक्दा बल नपुग्ने, खकारभित्रै जम्मा हुने अनि निमोनिया बिग्रेर चाहिँ पिपको पोका बन्ने, लङ एब्सेस अथवा यो फोक्सोभित्र चाहिँ पिप नै भरिने इम्पाइमा थोरासिस भन्ने यस्तो कन्डिसनहरू र छातीको इन्फेक्सन चाहिँ लड्ने क्षमता पुगेन भने अथवा जिउले चाहिँ धान्न नसक्ने गरी कीटाणुहरू चाहिँ बलियो स्ट्रङ टक्सिन प्रड्युस गर्ने खालको हाम्रो यो मेडिकल टर्महरू यस्तो कीटाणुहरू, भाइरसहरू, फङ्गसहरू यस्तोले गराउने हो निमोनिया। यो त सरुवा रोग हो। अनि यस्तो रोगमा चाहिँ रोगसित लड्ने क्षमता भएन भने त्यस्ता बिरामीहरू चाहिँ फोक्सोमा पिपै बन्छ, पिपको पोका बन्छ, फोक्सो पिपमा भरिन्छ। त्यस्तो बिरामीहरूको अनि रोगहरू चाहिँ फेरि शरीर पुरैमा फैलिन सक्छ। त्यसैले निमोनिया बिग्रिँदाखेरि फोक्सोकोमा बिग्रिन्छ, मुटु बिग्रिन्छ, अनि अन्तजिउमा पनि सेप्सिस भन्छ। त्यो भनेको चाहिँ जिउभरि रगतमा कीटाणु अथवा कीटाणुले प्रयोग उत्पादन गर्ने टक्सिनहरू फैलिएपछि बिरामी चाहिँ एकदमै कमजोर हुने, बेहोस हुने, ब्लड प्रेसर घट्ने, किडनी फेल हुने, मुटु फेल हुने, अब ब्रेन फेल भनेको बेहोसै हुने यस्तो लक्षणहरू हुन्छ। अनि मर्नुको कारण चाहिँ
मतलब मान्छेले हेर्दाखेरि निमोनिया भन्ने सामान्य जुन ढङ्गले लिन्छ त्यो होइन, यो निकै निकै खतरनाक र निकै निकै चाहिँ के भन्छ जागरुक हुनुपर्ने विषय हो, होइन डाक्टर साहब?
होइन, एकदमै होइन, एकदमै हो। रुगाखोकी समयमा रुगाखोकी बारम्बार किन भनेको भने अरू कीटाणुहरूले रुगाखोकी चाहिँ पनि एउटा भाइरल इन्फेक्सन हो रुगाखोकी भनेको। यसमा धेरै किसिमका भाइरसहरूले रुगाखोकी गराउँछन् भने त्यसै गरेर रुगाखोकीले कमजोर भइसकेको फोक्सोमा थप इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन, अरू ब्याक्टेरियाले इन्फेक्सन भयो भने अनि ग्रस्त किसिमको सिभियर खालको चाहिँ निमोनिया हुन्छ। त्यसैले चाहिँ अलिअलि रुगाखोकी लाग्ने बित्तिकै रुगाखोकीको इलाज गर्यो भने निमोनिया नहुने सम्भावना बढी हुन्छ।
भनेपछि सामान्यतया चाहे त्यो बालबालिकाको कुरा होस्, चाहे उमेर पुगेका वयोवृद्ध मानिसहरूको कुरा गरौँ, उहाँहरूमा त्यस्तो खालको रुगाखोकीका सिम्टम्सहरूमा अर्थात् रुगाखोकी सुरु भएको एक दुई दिनमै तपाईँले त्यसको सही उपचारतिर तपाईँ जानुभयो भने निमोनियासम्म जाने बाटो बन्द गर्न सकिन्छ, होइन?
वृद्धहरूको इलाज हुने रोग हो,
यदि त्यसलाई हेलचेक्र्याइँ गरियो भने चाहिँ निमोनियाले मानिसको।
एकदमै हो। बच्चाहरूले चाहिँ, सानो बच्चाहरूले चाहिँ खान छोड्यो, कोखा हान्न थाल्यो भन्छ, बोलचालको भाषा हो। त्यो चाहिँ नर्मली छाती फुलेर चाहिँ सास लिने हुन्छ। बच्चाहरूको निमोनिया ग्रस्त भयो भने उनीहरूको पेटबाट चल्न थाल्छ, यो पेट हल्लिएर सास फेर्न बल गराउँछ। त्यस्तो भयो, खान छोड्यो, ज्वरो धेरै आयो भने चाहिँ त्यो चाहिँ बच्चाहरू सिकिस्त भयो भन्ने बुझ्नुपर्छ। रुगाखोकी लागेको लगत्तै। ठुलो मान्छेहरूको पनि ज्वरो धेरै आउन थाल्यो, छाती बेस्कन दुख्यो, खकार प्रशस्त आउन थाल्यो भने पनि यो निमोनिया भयो भन्ने बुझ्नुपर्ने हुन्छ। अनि त्यस्तो भयो कि समयमा इलाज भएन भने अनि त्यसपछि चाहिँ अनि भर्नै गर्नुपर्ने, आइसियुमै राख्नुपर्ने, भेन्टिलेटरमै राख्नुपर्ने अवस्था सिर्जना हुन्छ।
डाक्टर साहब, जस्तो बाह्य र आन्तरिक कारण निमोनियाका लागि, होइन, एउटा मानिसको शरीरभित्रकै कारण पनि निमोनिया हुन सक्ने कुरा छ, अर्को बाह्य कारण पनि छ। यो दुईवटा विषयलाई हेर्दाखेरि आन्तरिक रूपमा के के कारणले निमोनिया हुनसक्छ, बाह्य कारण के के छन् त्यसका लागि?
बाह्य कारण भनेको चाहिँ वातावरण हो। वातावरणको जुनसुकै धुलो, अब केमिकलहरूमा चाहिँ भाइरस अथवा ब्याक्टेरियाहरू हुन्छन्। जस्तै मलाई रुगाखोकी लागेको छ, मैले मुख छोपेर खोक्ने मेरो बानी छैन, मैले अब हजुरको नजिकै गएर ख्वाङ ख्वाङ खुङ खुङ गरेँ भने मैले खोक्दाखेरि मेरो थुकमा थुकका छिटाहरू, खकारको छिटाहरू हजुरको नजिक पुग्दा हजुरले सास फेर्न लिनुभयो भने मेरो रुगाखोकी हजुरलाई सर्यो। त्यसैले मेरो हात सिगान पुस्दा, नाक सफा गर्दा चाहिँ मेरो हातहरू चाहिँ कन्टामिनेटेड भयो, मेरो हातमा चाहिँ भाइरसहरू छ, त्यो चाहिँ अब मैले जुठो पिठो नखाने भन्ने चलन एक हिसाबले त्यो मानेमा राम्रो हो। त्यसैले त्यो मेरो हातहरूमा भएको भाइरसहरू अथवा ब्याक्टेरियाहरू चाहिँ अर्को मान्छेलाई सर्यो। त्यस्तै गरेर चाहिँ मास्क नलाएर हिँड्दाखेरि पनि हाम्रो वातावरणको धुलो धुवामा भएको ब्याक्टेरिया भाइरसहरू हाम्रो सद्य मान्छेको शरीरमा प्रवेश पाउँछन्। त्यस्तै धेरै भिडभाड भएको बसहरूमा एकजनालाई रुगाखोकी लागेको छ, हाच्छिउँ गरेको छ, खोक्या छ, उसको वरपर कोचिएर बसेको 5-7 जनालाई चाहिँ 8-10 जनालाई चाहिँ त्यो रुगाखोकी सर्ने बढी सम्भावना हुन्छ। त्यस्तै गरेर चाहिँ भिभिआइपी पेसेन्टहरू छन् नि, हाम्रो भेट्न नदिने भन्ने गराउँछन्, त्यो भेट्न जानेलाई रुगाखोकी छ भने त्यो चाहिँ अलि गाह्रो भएको भर्ना भएका बिरामीहरूलाई चाहिँ भेट सर्न सक्छ, उसलाई थप इन्फेक्सन हुनसक्छ।
सर्न सक्छ।
यसैले यो वातावरणका कुराहरू चाहिँ मास्क लगाएर हिँड्ने, रुगाखोकी भयो भने घरमै पनि आफू एक्लै बस्ने होइन, अलि सरसफाइमा ध्यान दिने अनि औषधि इलाज गरिहाल्ने, त्यो गर्यो भने वातावरणको कारणले हुने हाम्रो यो निमोनियालाई सरुवाको रेट घटाउन सकिन्छ एकअर्कालाई।
अहिले त अब काठमाडौँको कुरा गर्ने हो भने हाम्रो जुन खालको धुवाँ धुलो र जुन वातावरण छ यो त हरेक नेपालीलाई जुनसुकै बेला पनि यसको सङ्क्रमण दर बढ्ने भयो होइन अहिलेको यो।
अब यसमा हेर्नु, यो गएका 8-10 वर्षदेखि मैले प्रत्येक इन्टरभ्यूमा यो कुरो तपाईँहरू सोध्नुहुन्छ, मैले जवाब दिन्छु। यो विकासको क्रमलाई रोकेर पनि हुँदैन, तर हाम्रो ठेकदारज्यूहरूले यसमा अलिकति मेहनत गरिदिनुपर्छ। मतलब रातभरि त मान्छे हिँड्दैनन्, राति काम गर्ने चलन हाम्रो देशमा छैन कि। त्यसैले राति काम गराइदिने अथवा धुलो कम उठ्ने गरेर काम गराइदिने, अब पानीकै समस्या हाम्रो देशमा, नभए 2-4 ट्याङ्करबाट पानी हालिदिने गऱ्यो भने पनि त्यो त ठेकदारजीहरूको खर्च हो। नेपाल सरकारले अलिकति प्रतिशत बढाइदिएर ए जनता जनार्दनको चाहिँ स्वास्थ्यमा हानिकारक प्रभाव नपर्ने गरी काम गराइदिनुहोस् भन्ने कुराहरू पोलिसीगत हिसाबले नै गर्नुपर्छ जस्तो लाग्छ।
अब यस्तै वातावरण रहिरह्यो भनेदेखि त यसले त अझ बढी सङ्क्रमित बनाउने भयो होइन मान्छेलाई।
यो धुलोबाट हुने चाहिँ फेरि एलर्जी र दमखोकी बढी हो। हुन त दमखोकीमा पनि थप इन्फेक्सन भयो भने हुने चाहिँ निमोनिया नै हो। त्यसैले बाह्य कारणहरूमा चाहिँ रोकेर राख्न गाह्रो छ। विकास नगरौँ भन्दा पनि एकातिर जनताको इच्छा विकासको छ भने अर्कोतिर वातावरणका कारणले बिरामी पनि भइन्छ। त्यसैले मास्क लगाउनु, मास्क चाहिँ त्यो सानोतिनो त्यो एउटा निलो कपडाको कपडा त्यसले मात्रै भ्याउँदैन, एउटा जालीदार N90 N95 भन्ने खालका मास्कहरू। तर बिचरा दाल भात तरकारी नजुर्नेलाई चाहिँ त्यो महँगा मास्क लाऊ भन्नु पनि गाह्रो काम छ। त्यही भएर यी धेरै, त्यही भएर गरिब देशहरूमा निमोनिया बढी हुने कारण त्यो पनि हो।
एउटा त यो हो, एउटा त यहाँले भन्नुभयो जस्तो आर्थिक कुरा पनि छ।
हो, सरकारको पोलिसी
पैसा जसलाई चाहिँ नि दाल भातको चाहिँ नि जो गर्न नसक्ने अवस्था उसले मास्क हरेक दिन चाहिँ नि चेन्ज गरेर लाउन सक्ला नसक्ला एउटा कुरा छ।
त्यही त गाह्रो छ नि। हो
दोस्रो कुरा त त्यो मास्क लगाउने हाम्रो बानी कतिको छ भन्ने पनि कुरा छ होइन। अब तपाईँ हामी आफै पनि कति ठाउँमा चाहिँ नि गइरहेको हुन्छौँ, हामीलाई मास्क लगाउनुपर्छ भन्ने कुरा त ज्ञान छ, तर हामी लगाइरहेको हुँदैन होइन।
हो, त्यो पनि बानी छैन। हो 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 हो, बानी सुधार्नु पर्यो।
त्यो एउटा हाम्रो बानी आचरणको पनि कुरा हो।
मतलब रुमाल बोक्ने गर्नु पर्यो, हाच्छिउँ आउँदा खोक्दा मुख छोपिदिने गर्नु पर्यो। यस्ता कुराले चाहिँ आफू मात्रै होइन, आफ्नो परिवारलाई सर्दैन, आफ्नो छिमेकी अथवा गाउँ अरू समाजका मान्छेहरूलाई नसर्ने भएर अरू सबैले गर्यो भने अर्काबाट पनि त आफूलाई आउँदैन नि, त्यसरी बुझिदिनुपर्छ।
अब अलिकति उपचारको कुरा गरौँ होइन।
हजुर,
निमोनियाको उपचारको कुरा गर्दा नेपालमा चाहिँ नेपालको त्यो संरचनागत हिसाबले, जनशक्तिका हिसाबले केन्द्रदेखि गाउँ तहसम्मको उपचारको प्रणाली र पद्धति हामीले कसरी विकास गरेका छौँ, कस्तो छ हाम्रो संरचनागत हिसाबले हेर्ने हो?
ओभरअलमा हामी जुनसुकै क्षेत्रमा पनि स्वास्थ्य उपचारको क्रममा पछाडि भएकै देश हो, पछाडि परेकै देश हौँ हामीहरू। र बावजुद पनि स्वास्थ्य क्षेत्रको गाउँ गाउँमा हेल्थ पोस्ट र प्राइमेरी हेल्थ सेन्टरमा चाहिँ स्वास्थ्यकर्मीहरू हुन्छन्। निमोनिया हुनु अगाडि रुगाखोकी हो। रुगाखोकीको सम्बन्धी नलेज सेयर गर्नु त हामी अलिकति पढे लेखेकाहरूले पनि ए रुगाखोकी बिग्रिएपछि निमोनिया हुन्छ, त्यही भएर एक्लो बस्नु, प्रशस्त झोलकुरा खाने होइन, अलिअलि औषधि गरिहाल्नु पर्यो, धेरै गाह्रो भयो भने हस्पिटल लगिहाल्ने भन्ने खालको सिम्पल नलेजले एकअर्कालाई पनि जोगाउन बचाउन सकिन्छ। स्वास्थ्यकर्मीहरूले पनि त्यही अनुसारको अब सिम्पल प्यारासिटामोल, एन्टी एलर्जिक, साधारण किसिमको एमोक्सिसिलिन, एजिथ्रोमाइसिन जस्ता औषधिहरू दिएर आराम गर्ने, प्रशस्त झोलकुरा पिउने होइन, ज्वरो धेरै हुन नदिने, नभए खोकीको एक दुईवटा झोल चाहिँ खकार निकाल्न हेल्प गर्ने, सास फेर्न सघाउने खोकीका झोलहरू पनि प्रशस्त पाइन्छन्। एउटै कुरा चाहिँ यो निमोनिया भइसकेकोमा चाहिँ ड्राई कफको लागि दिने झोल औषधिहरू पनि दिएको देखिन्छ। मेरो प्यारामेडिकल साथीहरू कसैले सुनिराख्नु भएको छ भने निमोनियाको लक्षण भएकाहरूलाई चाहिँ कोडिन र त्यस्तै प्रकृतिका सुक्खा खोकीलाई चाहिँ सप्रेस गर्ने औषधिहरू चाहिँ दिनु हुँदैन। त्यो चाहिँ खकार चाहिँ निकाल्ने खालको ब्रोन्कोडाइलेटर समूहका औषधि भएको, ब्रोमहेक्सिन जस्ता औषधिहरू भएको, जसले चाहिँ बिरामीको छातीमा जम्मा भएको खकारलाई निकाल्न सजिलो पार्छन्, त्यस्ता खोकीका झोल दिनु चाहिँ उहाँहरूलाई म सल्लाह दिन चाहन्छु। बाँकी चाहिँ निमोनिया भइ नै हाल्यो भने त खाने एन्टिबायोटिकले महँगो खालको राम्रो कडा भन्छ नि बोलचाल भाषामा, त्यस्ता औषधिहरू प्रयोग नगरिकन हुँदैन।
जस्तो
खानेले निको भएन भने भर्ना भएर इन्जेक्सनै लाउनुपर्छ।
त्यो चाहिँ त्यो उपचार पद्धति चाहिँ हाम्रो तल्लो तह गाउँ तहसम्ममै पनि निमोनियाको उचित उपचार हुन्छ या त्यो रुगाखोकीको सामान्य उपचार त अब वडा तहसम्मकै पनि उपचार केन्द्रहरूमा हुन्छ, तर त्योभन्दा बढी निमोनियाकै तहमा पुग्यो भने चाहिँ त्योभन्दा माथिल्ला तहहरूमा अथवा केन्द्रीय स्तरमा अथवा ठुला अस्पतालहरूमै धाउनुपर्ने हुन्छ कि के छ अहिले नेपालको स्वास्थ्य अवस्था?
अब त्यसमा यसो छ कि निमोनिया बिग्रिने लक्षणहरू हुन्छ। त्यस जस्तै निमोनियामा ज्वरो हनहनी ज्वरो आउने, आइरहने, बढ्दै जाने, छाती दुख्या दुखे गर्ने, खकार प्रशस्त आइराख्ने र ब्लड प्रेसर घट्ने, पिसाब कम हुँदै जाने, सुर बेसुर हुने, यो चाहिँ यो रुगाखोकी बिग्रियो है, निमोनिया भयो है भन्ने लक्षण हो। त्यस्तै ब्लड टेस्ट गर्दाखेरि पनि त्यही अनुसारको ब्लडमा खराबीहरू देखिन्छ। जस्तै टोटल काउन्ट बढी हुने, त्यो डाक्टरी भाषा भयो। टोटल काउन्ट भनेको ल्युकोसाइट काउन्ट चाहिँ बढी हुने, युरिया क्रिएटिनिनहरू बढ्ने होइन, यस्तो खालको रिपोर्ट आयो भने एक्सरेमा चाहिँ अब पुरो फोक्सो चाहिँ पुरै निमोनियाग्रस्त भइसकेको अथवा सानो एरियामा चाहिँ पिपको पोका बनिसकेको यस्तो खालको भयो भने चाहिँ निमोनिया भयो, अब ज्यान जोगाउनु पर्यो, यिनलाई त भर्नै गर्नुपर्छ भन्ने डिसिजन गर्न सक्नुपर्छ इलाज गर्ने डक्टरहरूले। फेरि एकचोटि भन्दाखेरि धेरै ज्वरो आयो, आएको आए गर्यो, साधारण प्यारासिटामोलहरूले नछुने, बेसकन खोकी लाग्ने, प्रशस्त खकार आउने, छाती दुख्ने, ग्रन्टिङ गर्ने भन्छौँ, बुढाबुढी मान्छेहरू खानै छोड्ने, हँ हँ गरेर बस्ने होइन, अनि निलो हुने, नाकको टुप्पो, जिब्रो, औँलाको टुप्पाहरू निलो भएर जाने भनेको अक्सिजनको कमी हुने हो त्यो भएको। त्यसैले यस्ता लक्षण हो भने चाहिँ क्लिनिकली पनि यो निमोनिया भयो भन्छ। अनि त्यसै निमोनियाको खास गरेर डक्टरहरूको चाहिँ कुरा गर्दा कुन कुन पेसेन्टहरूलाई चाहिँ भर्ना गर्ने, कुन कुन पेसेन्टहरूलाई आइसियुमा भर्ना गर्ने भन्ने हाम्रो क्राइटेरिया हुन्छ त्यो अनुसारको। तर त्यो क्राइटेरिया हामीलाई थाहा भएर के गर्ने, हस्पिटलै नभएका ठाउँ छन् हाम्रो देशमा, जिल्ला हस्पिटलै छैन व्यवस्थित, अञ्चल हस्पिटलमै अहिले चाहिँ प्रशस्त जनशक्ति र मेडिकल इक्विपमेन्टहरू छैन। आइसियुकै कुराहरू गर्ने हो भने पनि कति आइसियुको रेसियो छ र हाम्रो देशमा। त्यसैले चाहिँ अनि हुनुपर्ने त्यही त हुनुपर्ने चाहिँ अब देशैभरि श्वास प्रश्वास हस्पिटल छुट्टै हुनुपर्ने हो होइन।
स्वयं काठमाडौँ राजधानीभित्रकै अस्पतालहरूमा कति छ भन्ने प्रश्न छ।
अब मेरै नेतृत्वमा कुरा गर्दाखेरि मैले कति कोसिस गरेँ एउटा केन्द्रीय स्तरको हस्पिटल बनोस् भनेर, तर सरकारको पोलिसी पनि त्यस्तै छ होइन। त्यो कुनलाई प्रायोरिटी दिने हुन त सरकारलाई पनि समस्या, सबैतिर समस्यै समस्या छ होइन। त्यसैले चाहिँ यो चाहिँ निमोनिया मात्रै होइन, सबै किसिमका रोगहरूको इलाजको चाहिँ गएका हामीले हेर्दा हेर्दै म त शिक्षण अस्पताल नहुँदाखेरि एमबिबिएसमा भर्ना भएर वीर हस्पिटलमा ट्रेनिङ लिएर भएको डाक्टर हो। तर अहिले त्यो हिसाबमा त प्राइभेट हस्पिटलहरूले करिब करिब 7 नम्बर प्रदेश बाहेक सबै प्रदेशहरूमा प्राइभेट कलेजहरू, मेडिकल कलेजहरू आएर पनि मतलब जनताको स्वास्थ्यमा धेरै ठुलो कन्ट्रिब्युसन गरेको छ।
तर त्यसबाट निस्केका जनशक्तिलाई कति हामीले नेपालमै रोक्न सकेका छौँ, सेवा लिन सकेका छौँ भन्ने प्रश्न अर्को कुरा छ।
सक्दै सक्दैनौँ हामी होइन, हामी त्यो मामलामा हजुर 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 हो, एकदम एकदम हो,
म आज त्यतातिर प्रवेश गर्न चाहन्न, किनभने त्यो अर्को एउटा छुट्टै बृहत्तर बहसको विषय छ। डाक्टर साहब, अब हाम्रो समय पनि हामी अन्तिम अन्तिमतिर पुगेका छौँ। मलाई एउटा सन्दर्भ जोड्न चाहेको मैले, अब यो चाहिँ मौसमका हिसाबले हेर्ने हो भने बढी पक्कै पनि जाडो महिनामा यसको बिरामी बढी देखिने होला, तर जाडोमा मात्रै त निमोनिया त हुने होइन, अरू गर्मी सिजनमा पनि निमोनियाका बिरामीहरू देखिरहेका फेला परेका हुन्छन्।
हजुर हो हो होइन हो। गर्मी सिजनमा भएको निमोनिया झनै खतरा हुन्छ। त्यो फोक्सो गर्मी सिजन भनेको जिउ पनि गर्मी हुन्छ, न्यानो हुन्छ। न्यानो वातावरण भनेको जे कुरा पनि हुर्किने बढ्ने चाहिँ त्यस्तो सिजन हो। सर्टेन डिग्री टेम्परेचर भयो भने हलक्क कुराहरू बढ्या जस्तै कीटाणुहरू पनि त्यसरी नै बढ्ने हो। तर एक थरी कीटाणुहरू चाहिँ चिसो वातावरणमा बढी बढ्छन्। त्यसले भाइरल, जुन भाइरल निमोनिया भन्छौँ नि, त्यो भाइरल इन्फेक्सनहरू जाडोमा बढी हुन्छ। त्यसले रुगाखोकी बढी जाडोमा लाग्ने हुनाले रुगाखोकी बिग्रेर निमोनिया हुने कारणले चाहिँ निमोनिया जाडोमा बढी हुन्छ है भनाइ मात्रै हो। तर गर्मी मौसममा पनि निमोनिया प्रशस्त भेटिन्छ। र
अझ बढी चाहिँ तपाईँले ख्याल गर्नुपर्ने र ध्यान दिनुपर्ने चाहिँ जाडोको भन्दा पनि गर्मी बेलाको चाहिँ निमोनिया, किनभने
गर्मीमा भएको निमोनिया त झन् त्यो पिप र के अरे इम्पाइमा पिपको पोका र फोक्सोमा पिप जम्मा हुने काम गर्मीमा भएको निमोनियामा बढी पाउँछ।
जाडोमा भएको निमोनिया भाइरलले हुने, भाइरल चाहिँ सेल्फ लिमिटिङ, आफै निको हुने पनि हो। त्यही भएर चाहिँ भाइरल निमोनियाहरू चाहिँ धेरै कडा औषधि नचलाएरै पनि कम हुन सक्छन्। जबकि ब्याक्टेरियल निमोनिया जुन चाहिँ गर्मी मौसममा हुन्छ त्यो चाहिँ विभिन्न महँगा महँगा एन्टिबायोटिक चलाएर पनि निको पार्न गाह्रो हुन्छ। त्यसो हो। हालाकि जाडोमा चाहिँ निमोनिया डेफिनेटली बढी हुन्छ।
समग्रमा भन्ने हो भने चाहिँ अब एउटा प्रश्न चाहिँ तपाईँसँग मैले जहाँ जाँदै सोध्न के चाहेको भने, जस्तो भाइरल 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 भनेर हामी सुनिरहेका छौँ। पहिला पहिला भाइरल भन्ने सुनिन्थ्यो, त्यो 2-4 दिनमा त्यसको निको हुन्थ्यो। अहिले त्यो भाइरल भयो भनेर भनिरहेको हुन्छ नि, डाक्टरहरूले तिमीलाई भाइरल भएको छ भनेर औषधिहरू सिफारिस गरिरहेको हुन्छ। तर पहिलाको उपचार पद्धतिको समय जति समयमा निको हुन्थ्यो, आजको दिनमा त्यसको झन्डै डबल समय जस्तो लाग्ने भइसकेको छ। यसको कारण के हो?
यो एउटा कारण चाहिँ जसरी हाम्रो जनसङ्ख्या बढ्दो छ नि, हामी नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोग गरिरहेछौँ नि। पहिला विश्वविद्यालय एउटा मात्रै थियो, धेरै भए, त्यसमा टेक्निकल एजुकेसनमा अहिले धेरै बढोत्तरी भए जस्तै ब्याक्टेरियल डेभलपमेन्ट पनि त्यसरी नै लिन सक्छौँ। पहिला यो HIV AIDS भन्ने पनि भाइरल इन्फेक्सन हो, पहिला थाहा नै थिएन। त्यसले अहिले भाइरसकै जनसङ्ख्या पनि ब्याक्टेरिया, भाइरस भनेको पनि कीटाणुजन्य कुरा भयो, यिनीहरूको पनि नयाँ नयाँ किसिमको भाइरस, नयाँ नयाँ म्युटेसन हुन्छ। तपाईँको बर्ड फ्लू, स्वाइन फ्लू यस्तो पनि भाइरल इन्फेक्सन हो, त्यो पनि जाडो सिजनमा बढी देखिन्छ भने त्यो पनि नयाँ जेनेरेसन हो उनीहरूको,
अर्थात् मतलब मान्छेले पत्ता लगाएको, विज्ञान र प्रविधिले पत्ता लगाएको कीटाणुहरूले पनि नयाँ नयाँ ढङ्गले त्यो औषधिसँग चाहिँ जुझ्न सक्ने क्षमता विकास गरिसके, यसको मतलब उनीहरूले पनि
नयाँ नयाँ त्यो उनीहरूले पनि हामीले पत्ता लगाएका औषधिहरूसित भिड्ने उनीहरू पनि तयारी गरिसके भने हामीले नयाँ नयाँ औषधि पत्ता लगाउनै सकेका छैनौँ। म एउटा उदाहरण दिउँ, टिबीका औषधिहरू हामीले 25 वर्ष पहिला जुन औषधि चलाएर टिबी निको पार्थ्यौँ, हामी आजका मितिसम्म पनि त्यही औषधि चलाउँछौँ तेस्रो विश्वका गरिब देशहरूमा। किनभने टिबी भन्ने रोग धनी देशहरूमा छँदै छैन। उनीहरू त्यो टिबीको बारेमा नयाँ नयाँ औषधि पत्ता लगाउन खर्चै गर्दैनन्, रिसर्चै गर्दैनन्।
रिसर्च नै गर्दैनन् उनीहरूले।
त्यही भएर हामीसित क्षमता छैन, हाम्रो सरकारको पोलिसी हुँदैन, होइन।
हामीले रिसर्च गर्ने हामीसँग क्षमता छैन,
त्यसैले हामी 25 वर्ष पहिला जुन टिबीको औषधिले टिबीको इलाज गर्थ्यौँ, आज पनि त्यही औषधि चलाएर गुजारा गरिरहेछौँ भने HIV AIDS अब क्युरेबल भइसक्यो। जुन चाहिँ अस्तिसम्म केही वर्ष अगाडिसम्म 100% मोर्टालिटी भन्थे, अब अहिले चाहिँ क्युरेबल भन्न थालिसक्यो। मतलब त्यो किनभने उनीहरूको देशमा HIV AIDS बढी छ, उनीहरूले करोडौँ खरबौँ त्यसैमा रिसर्च गर्यो, नयाँ औषधिहरू पत्ता लगाइसक्यो र HIV एड्सहरू बाँच्ने भइसक्यो।
निको हुने रोग हो, सारा लगानी त्यही केन्द्रित गरेका छन्।
यो पनि समस्या हो, वर्ल्ड पोलिसी हो यो।
हस्, धन्यवाद डाक्टर साहब, आजको लागि समय र समाजलाई म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो आज निमोनिया डेमा जुन मेरा प्रिय पुराना चिनजानका बिरामी र नयाँ एउटा जागरुक नेपालीहरूको लागि चाहिँ नलेजको कुरा सेयर गर्ने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई एबी न्युज च्यानललाई पनि धन्यवाद दिन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक यहाँहरूलाई पनि हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।